राफसाफ गरे। त्यहाँ गएर चाहिँ के हेरेर उनले पढेर नि आफू उल्टो चिठी काट्न थाले, सक्यो नि त, बराबर भयो। के भन्ने अब यसलाई सिद्धिको नि कुरा।
भनेपछि अब
त्यसमा तैँलाई ठोस दिउँ भन्ने अर्को दुर्गा प्रसाई भइन्छ बाबु। अहिले नेपालमा ज्यान जोगाउने हो क्या, बढ्ता कुरा गर्ने होइन। मोहन बस्नेत त कसको बाबुको ताकत भनिसके भन्ने लेखेकै छ बाबा। मेरो विचारमा त यस्ता कुरा पनि नसोध्ने हामीलाई, कि यिनीहरू देशद्रोही हुन् भन्नु पर्यो। अब यस्ता यस्ता गम्भीर कुराहरू आइपुग्छन् यहाँ, यो कुरा उनीहरूलाई सुन्न मनै लाग्दैन। यी नेपालीहरू यति हरामी, यो हरामखोरहरूको पङ्क्तिमा छन्, किच्चा हाँस्छन्, कार्यकर्ता ताली बजाउँछन्, गुरु गुरु भनेर नाङ्गै उफार्थे ढोक्थे, सबै हजुर यसरी थरथर थर काँप्थे यिनीहरू। यिनीहरूलाई चाहिँ हिचक भइरहेको ठट्टा जस्तो हो कि बाबु। यो कसलाई के भन्ने अहिले आएर? अब अहिले उनीहरूले नै वाङ आज रमिता छ राजनीतिमा, तर हामी केही गर्न सक्दैनौँ। अब उनीहरूसँग लाइसेन्स छ, जनताले पटक पटक उनीहरूलाई नै भोट हाल्छन्। बेकार हो केटाकेटीलाई नगर साथी हो, छोडिदियो। कमजोरलाई लखेट्नु बहादुरी हुँदैन। पङ्गा लिने पनि शक्तिशालीसँग पङ्गा लिनु पऱ्यो नि। छोडिदियो एकचोटि राफा साफा, कसैलाई पनि नगर, यसलाई पनि मिना गराइदियो केटा हो भन्ने यस्तो हुन्छ बाबु। त्यस कारण मलाई पनि अलिक सजिलो सजिलो सोध्नु न। त्यो रवि लामिछाने त्यहाँ लगेर ठोसेका छन्।
माया राई
अब माया राई उसले 10 लाख धरौटी बुझाइ भोलिपल्ट छोडिहाल्यो।
हो
अन्त के मतलब हो त भने?
रविको हेर्न नमिल्ने भएको भएछ सधैँ 5 पटक भइसक्यो।
अब त्यो रविले लगेर मैले त्यस कारण भने बेकार हो त्यो रवि लामिछाने कोच्नुको अर्थ केही छैन भनिदिएको यहाँ। अब मोहनबहादुर बस्नेत भनेको भ्रष्ट हो, दुईटामा एउटालाई बलिको बोको बनाउनु पर्ने स्थिति आएको हुनाले मोहन बस्नेतका घिच्चुकमा हानेको भन्ने बजारको हल्ला छ। 4 वर्ष भइसक्यो अदालतले पनि फैसला गर्दैन, सबै सेटिङमा फैसला हुन्छ, सबै सेटिङमा निर्णयहरू हुन्छन्, नभए पनि मान्छेलाई त्यस्तो लाग्छ। अब म्याडम त महारानी नै भइहाल्यो नि भ्रष्टाचार कि केपी ओली पनि उत्तिकै बदनाम भए। अब मन्जु खाँडलाई त्यहाँ तिमीहरूले हाम्रो मोहन बस्नेतलाई सिद्ध्यायो भने अब हामी पनि तिमीहरूको योगेश भट्टलाई सिद्ध्याइदिन्छौँ भन्यो भने के भयो त? अनि जसले जति सक्छ जे सक्छ खाओस् गरोस्, कुनै दिन त पापको घडा फुट्छ होला नि त। मलाई त सहकारीमाथि अन्याय भयो जस्तो लाग्न छोड्यो। अब त 87 अरबको कुरा कहिले पनि आउँदैन त, किन आउँदैन त? 87 अरब भन्नु त ठुलो पैसा हो नि। उनीहरू 28 अरबमा झगडा गरिरहेछन् रवि लामिछानेलाई।
कुरो सिद्धि।
सिम्पल कुरा त यति अरू त केही पनि यसमा तर्क वितर्क केही पनि देखिएन। त्यो त प्रतिशोध हो, भोलि नै पनि छुट्न सक्छन्, लामो समय पनि जान सक्छ, प्रतिशोध हो नि। जस्तो रविन्द्र मिश्रलाई पनि उनीहरूले अनेक हिसाब गरेका थिए, अदालतले छोडिदियो। अब एक हप्ता पछाडि दुर्गा प्रसादलाई पनि अदालत छोडिदिन्छ, सकियो कुरा। विद्या भट्टराईले नै भनिरहेछ प्रधानमन्त्रीको इन्ट्रेस्ट मैले सरकारी स्कुलमा देखिनँ, निजीमा देखेँ भनेर।
विद्या।
निजी स्कुलहरू निजी कलेजहरू चलाउने भनेको जम्मै एमाले छन्, एका दुक्का काङ्ग्रेस होला बाँकी जम्मै एमाले छन्। यो जेनेरेटर र इन्भर्टर लगायतको 3-4 अरबको चाहिँ स्टक कुलमान उदय हुनुभन्दा अगाडि नै व्यापारीहरूले ल्याएर थुपारेको भन्ने म सुन्थेँ। त्यसको व्यापार गर्ने प्रपञ्च हो यो छोटकरीमा। कसैको पनि भाग्य भविष्य त्यहाँ रहेन नि त। एकजना केपी ओलीको धरोहर होइन नि एमाले भनेको, सिङ्गो शहीद पार्टी पङ्क्ति त्यागी बलिदानी व्यक्तिहरूको रगत पसिना र आँसुको पुञ्ज होइन त्यो भनेको। काङ्ग्रेसको पनि त्यही हो, बाटोमा हिँडेका मान्छेलाई मन्त्री बनाइदिन्छन्। मैले देख्दाखेरि पनि यो हदमा नहुनु पर्ने प्रतिशोधै जस्तो लाग्छ। पतञ्जलीका त्यो रामदेव भनेर त्यो अर्को बालकृष्ण भन्ने बाजेलाई चाहिँ यहाँबाट चिठी नै काटेको छ अरे यिनीहरूले।
र बालकृष्णकोलाई पनि
जब ठुल्ठुला माछालाई उन्मुक्ति दिने हो भने अनि यी झिना मसिनालाई बलिको बोको बनाएर के पायो? अनि कसैलाई चाहिँ भित्तैसम्म लखेट्ने, अनि कसैलाई चाहिँ ज्वाइँ बनाएर किन पाल्छौ केटा हो? जे जति अहिले सुनिराखेको छ जीवी जीवी जे भन्छन् त्यो मान्छे जीवित हुन सम्भव छैन बाबु। अब
हुन सम्भव छैन।
मलाई त लाग्दैन। हामीलाई एक लाइन ब्याड कमेन्ट आयो भनेदेखि निन्द्रा गाह्रो हुन्छ। त्यस कारणले जीवित राई मेरो विचारमा जीवित छैन। अब सबै किसिमका भ्रष्ट आचरणहरू भ्रष्टाचार हुन्। चुनाव हारेको दुम्बा कसरी राष्ट्रिय सभाको सदस्य हुन सक्छ? त्यो भ्रष्टाचार होइन। दुई ठाउँमा चुनाव हारेको लठुवा प्रधानमन्त्री हुन्छ, त्यो भ्रष्टाचार होइन। त्यो भएको हुनाले यो समाज भ्रष्ट समाज हो। भ्रष्ट समाजमा भ्रष्टाचार चाहिँ विषयवस्तु होइन जस्तो लाग्छ मलाई। अब भैरवाको 3 देखि 5 लाख प्रति बिघामा किनेर 4 करोड प्रति बिघामा बेचेको रहेछ। 23 अरबको घोटाला त्यहाँ छ। उनले गलत अन्त कहीँ गरेका छन्, उनीहरूले पक्रिरहेछन् सहकारीमा। जहाँ गलत गरेछ त्यहाँ पो समात्नु पर्छ। अब जीवित अब मर्यो त्यो सक्यो भइगयो, त्यो के समात्नु पर्यो त्यसलाई? त्यो मरिसक्यो होला मेरो विचारमा। अहिले यति सुनेर त जिउँदो मान्छे बाँच्न सकिँदैन। उद्योग त यिनले नै हिजो अस्ति गएकै हप्ता निजीलाई व्यवस्थापनमा दिएको भने होइन। यिनीहरू जति नाङ्गिए पनि यिनीहरूलाई लाज हुँदैन। अब गभर्नर पनि बिचौलियाको हातमा भन्छन्, त्यो हास्यास्पद होइन त।
तर अब लोड सेडिङ पहिला जस्तो हुन थाल्यो भने जनता पीडित भएर बस्न सक्छन् अथवा तपाईँ हामी के गरेर बस्छौँ? यहाँ अब उपसमाधिलाई हटाउन खोज्दैछन् दुईवटा मिलेर भन्ने सम्मको चर्चा आयो। बिचमा हृदयेन्द्र विदेशबाट आउँदाखेरि पनि एउटा चर्चा र किन आए भन्ने कुरा हल्ला भइरहेछ।
कनेक्सन देख्न चाहने हो भने यहाँ निर्णय भएपछि मात्रै यिनीहरू अचम्मका मान्छेहरू छन्। अनि ऊ चाहिँ आउने नआउने हो, आउने बित्तिकै आउन साथ राजै हुन आयो भनेर डेढ अक्कल लगाइदिने हो यिनीहरू। अब दुर्गा प्रसाईमा तुलेर के हुन्छ केटाकेटीलाई? के गरेको छ र त्यो दुर्गा प्रसाईले? राज्यद्रोह भन्छन्। के हो राज्यद्रोह भने? तिनकुने चाहिँ राजनीतिक घटना हो र त्यो सरकारले घटाएको घटना हो। यसको जिम्मेवारी हामी लिन्छौँ भनिसक्यो भनेपछि दुर्गा प्रसाईको त नामै छैन नि, त्यहाँ सिधिएको नि।
भनेको छ।
यिनीहरूले नै 7वटा उद्योग बन्द गरेर त किन बन्द गरेको त उद्योग? यस्ता यता भन्ने उता भन्ने, जनार्दनलाई भेट्न पठाउने, शेरबहादुरलाई फोन गर्ने, गभर्नरमा थुन्सेक हाल्ने र यो गठबन्धन गिराउने, अनि त्यो ठाउँमा गएर आफू ढलिमली गर्ने, योभन्दा पर्तेर प्रचण्डको कुनै सपना छैन। हाउस विघटन गर्दो बच्चा भनिदिए, वाक्क हानिदिए।
डाक्टर साहब स्वागत छ यता टिभीमा।
ल धन्यवाद।
अब नेपालको राजनीतिमा अथवा देखिराख्ने कुरा जुन विभिन्न प्रकरणका कुराहरू छन्, जस्तै ठुला ठुला काण्डका प्रकरण, भ्रष्टाचार काण्डहरू भन्ने कुरामा अहिले टेरामक्स काण्ड जुन हिसाबमा आयो मोहन बस्नेतसँग सम्बन्धित कुरा, यसले त लहरो तन्दा पहरोसम्म पुग्छ भन्ने किसिमका हल्ला गर्न थाले। यो त खासमा अरबौँको कुरा, यो कसरी उनी जोडिरहेका छन्? नाम त आइरहेको छ, उनले भनेका रहेछन् सिसाको घरमा बसेर गर्न सक्दैन भन्ने धम्की पनि दिएका रहेछन्। यसो भनी भनी गरेका रहेछन् डाक्टर साहब, यो कस्तो किसिमको देखियो डाक्टर साहब यसलाई हेर्दाखेरि?
यो चाहिँ अब अख्तियारको विश्वसनीयताको सङ्कट हो यो। किनभने अख्तियारले तेरो मेरो गर्छ भन्ने एउटा जनरल इम्प्रेसन छ। अब तिनले नै भनिरहेछ यो एमालेसँग मेरो वैरभाव भएको हुनाले कम्युनिस्टको दुश्मनी हो भनिरहेछ। अब अख्तियार प्रमुखलाई उनीहरू अख्तियार प्रमुख भन्दैनन्।
आफूले रिस उठेकोलाई चाहिँ हानिहाल्ने देखियो नि।
त्यो त तपाईँ लोकमान उदाहरणै छ त होइन। लोकमानलाई त यिनी अब लोकमानले यही गर्न खोजेका थिए, अनि सबै धुरिएर लोकमानलाई चाहिँ डाँडाकटाइ तपाईँ देखिहाल्नुभयो। त्यस कारणले अब अहिलेकोलाई चाहिँ यिनीहरू किन सक्दैनन् भने यिनको पछाडि प्रधानमन्त्री आफै छन्, एउटा कुरा यो भयो। अब अर्को कुरा, अब यिनीहरूको सबैको विरुद्धमा चाहिँ उपयुक्त प्रक्रिया बिना संवैधानिक नियुक्ति गरेको भन्ने मुद्दा चाहिँ अदालतमा पनि विचार दिन्छ। 4 वर्ष भइसक्यो अदालतले पनि फैसला गर्दैन। के भन्ने अब यसलाई? अब अदालतलाई भन्यो भने मानहानि भन्छन् होला, अख्तियारलाई भन्यो भने त्यसमा तैँलाई ठोस दिउँ भनिदियो भने अर्को दुर्गा प्रसाई भइन्छ बाबु। अहिले नेपालमा ज्यान जोगाउने हो क्या, बढ्ता कुरा गर्ने होइन। अहिले नेपालमा मेरो विचारमा त यस्ता कुरा पनि नसोध्ने हामीलाई। अब जहाँ पिँडुला देखाएर माननीय भइन्छ अनि त्यहाँ चाहिँ त्यागी बलिदानी महिला नेत्रीहरूको हालत बिन्द्या पाण्डेको नभएर उषा किरण अधिकारीको हुन्छ त। यही छ अहिले जिउँदो यहाँको स्थिति। बाटोमा हिँडेका मान्छेलाई मन्त्री बनाइदिन्छन्, दलाललाई लगेर राजदूत बनाइदिन्छन्, सालीलाई लगेर राष्ट्रिय सभामा राखिदिन्छन्, चुनाव हारेका दुम्बा जम्मै राष्ट्रिय सभामा थुप्रिन्छन्। लाजै नभइकन उनीहरू चाहिँ उनीबाट नीति शिक्षा पढाउँदै हिँड्छन्, किच्चा हाँस्छन्, कार्यकर्ता ताली बजाउँछन्। अनि यस्तो देशमा त्यस्तो नभएर हुन्छ कस्तो त?
तर यो अवस्थाले प्रधानमन्त्री ओली छन्, अख्तियारका प्रमुख त्यो छन्, तर देउबा पनि छन् त, मोहन बस्नेतकै कोपमा पर्दैछन् त अहिले, अथवा के हो यो चाहिँ?
अब यो चाहिँ यसको जिम्मेवारी जयबहादुर चन्दले लिनुपर्छ, किनभने काङ्ग्रेसको प्रतिनिधित्व त्यहाँभित्र जयबहादुर चन्दले गर्छन्।
हो
उनले समयमै सूचना गरेनन् कि हामीले सुनेको चाहिँ गोकुल बाँसकोटाको पनि कुरा थियो, अर्को त्यो ज्ञानेन्द्र कार्की भन्नेको पनि कुरा थियो, यिनको पनि कुरा थियो।
कुरा थियो हो, तीमध्ये दुईटाको कुरा आएन।
अब ज्ञानेन्द्र, अब उनीहरूले एमाले र काङ्ग्रेसले तिनजना मध्ये काङ्ग्रेस ल तिमीहरू उनीहरूको कोटामा बचाउने कोटामा काङ्ग्रेस एमालेको तर्फबाट गोकुलै परे, काङ्ग्रेसको तर्फबाट दुईटा परे, दुईटामा एउटालाई बलिको बोको बनाउनु पर्ने स्थिति आएको हुनाले मोहन बस्नेतका घिच्चुकमा हानेको भन्ने बजारको हल्ला छ।
दुईटामा एउटा चाहिँ
अब सत्य के हो त्यो चाहिँ जयबहादुर चन्दले स्पष्ट पार्नुपर्छ।
अब यहाँ कनेक्सन देखिँदैछ नि, खुमबहादुर खड्कादेखिको कनेक्सन यति बेला यहाँ मोहन बस्नेतसम्म आयो भन्ने कुरा छ नि डाक्टर साहब, इतिहास हेर्दा चाहिँ।
अब त्यो मिल्ने देखिँदैन, किनभने खुमबहादुर खड्कासँग शेरबहादुरको वैरभाव नै चाहिँ होइन, गिरिजाको हो। त्यो भएर उनीहरूले चाहिँ खुमबहादुरलाई त्यति बेरै डामी दिए, बिचरा त्यो पिर खप्न नसकेर उनी अहिले दिवंगत पनि भइसके, मरणोपरान्त पनि उनका विरुद्ध फैसला हुँदैछ। हाम्रो यहाँको अदालती प्रक्रिया चाहिँ यस्तो छ।
अब रविन्द्रनाथ शर्मा होइन के हो त्यो राप्रपावालाको नाम, रविन्द्र शर्मै त हो क्यार, तिनलाई पनि मरणोपरान्त 9 करोडको बिगो अदालतले ठहर गर्यो। यस्तो अदालती प्रक्रिया छ हाम्रो देशको। त्यसकारण संवैधानिक निकायमा चाहिँ राजनीतिक ढङ्गको नियुक्ति उचित हुँदैन भन्ने चाहिँ मान्यता हो। उनीहरूले सबै संस्थाहरू चाहिँ हातमा लिए, प्रहरीलाई हातमा लिए, निजामतीलाई हातमा लिए, अख्तियारलाई हातमा लिए, न्यायालयलाई हातमा लिए। सबै सेटिङमा फैसला हुन्छ, सबै सेटिङमा निर्णयहरू हुन्छन्। नभए पनि मान्छेलाई त्यस्तो लाग्छ। अब जस्तो किसिमको हक्की स्वभाव मोहनबहादुर बस्नेतको थियो, मैले देख्दाखेरि पनि यो हदमा नहुनु पर्ने प्रतिशोधै जस्तो लाग्छ मलाई पनि। तर अब सिङ्गो सामाजिक सञ्जाल चाहिँ धुरिएर अब मोहनबहादुर बस्नेत भनेको भ्रष्ट हो भन्नेतिर गयो।
त्यो पार्टी हो,
अब रासोपाका साथीहरू के भन्छन् कुन्नी, किनभने आखिरी त रासोपालाई मात्रै लखेट्ने भन्ने त होइन रहेछ नि,
त्यो त देखिएन अहिले हेर्दाखेरि, प्रतिशोधकै कुरा गर्ने हो भने होइन।
त्यो त देखिएन यसबाट त। प्रतिशोधकै कुरा गर्ने त टोपबहादुर जेलैमा छन्, मोहनबहादुर अब जेल जानेवाला छन् होइन। माओवादीको त कृष्णबहादुर महराभन्दा ठुलो माछा हुनै सक्दैन थियो।
हुनै सक्दैन।
त भनेपछि यही हो सिनारियो। अब यसमा यसको जे सच्चाइ हो त्यसलाई चाहिँ मैले विश्वासको सङ्कट भन्ने गरेको छु।
होइन, मोहन बस्नेतको भनाइअनुसार कि यो सिसाको घरबाटै ढुङ्गा हान्दैछ नि त अहिले साँच्चै भन्दाखेरि यसरी हेरिराख्दाखेरि नि।
होइन, त्यो अब त्यतिले पुग्दैन, उनीहरूले नै प्रश्न पार्नुपर्छ। किनभने सिसाको घर त जस्तो भुटानीमै भनौँ न, सिसाको घर त त्यहाँ पनि थियो नि त, खै त ठुला माछा त पर्दै परेनन्। अब बालुवाटारको प्रकरणमै त्यही भयो। अब अहिले चाहिँ यो पतञ्जलीको कुरा आइरहेछ होइन, र यी नेपालीहरू यति हरामी निस्किए कि अब यो हरामखोरहरूको पङ्क्तिमा चाहिँ त्यो पतञ्जलीका दुईवटा बाजे पनि जोडिन आए। तपाईँ त्यो थाहा पाउनुभयो कि भएन कुन्नी, त्यो पतञ्जलीका त्यो रामदेव भनेर त्यो अर्को बालकृष्ण भन्ने बाजेलाई चाहिँ यहाँबाट चिठी नै काटेको छ अरे यिनीहरूले।
र बालकृष्णकोलाई पनि तर आउँदैन भन्ने कुरा पनि आयो फेरि,
अब यिनीहरूले भन्दैमा आउँछन् र भने नि होइन, त्यो
हामी बयान दिँदैन भनिसक्यो त।
अब त्यो हास्यास्पद हो नि अर्का देशका मान्छे होइन, तर यिनीहरूले त गुरु भनेर सारा गरिराखेका, अब हास्यास्पद भयो नि त। अब सिङ्गो चाहिँ पतञ्जली परिवार नै अब बदनाम हुने स्थिति आयो नि त।
त्यो एउटा ब्रान्डै थियो पतञ्जलि।
एउटा ब्रान्ड गरेर यिनीहरूले गरिखाएका थिए, यहाँ गुरु गुरु भनेर नाङ्गै उफार्थे, ढोक्थे, सारा गर्थे। ढोक्न पनि एउटा दुईवटा मात्रै गरेर ढोक्ने र सिङ्गो क्याबिनेट मैले नै देखेको सबै हजुर यसै थरथर थर काँप्थे यिनीहरू, मैले आफ्नै आँखाले देखेको। अब उनीहरूलाई लाजै नबिरेकन अब अहिले आफू उल्टो चिठी काट्न थाले। भनेपछि यिनीहरूको बदनामी, यिनीहरू कस्ता मान्छे भन्ने खालको एउटा भाष्य खडा हुन्छ यस्ता हरकतबाट। यस्तो गरिनु हुँदैन। राज्य जहिले पनि बलियो हुनुपर्छ, विधिको शासन कानुन बमोजिम सबै कदमहरू कानुन बमोजिम चालिनुपर्छ। त्यो भयो भने मात्रै हामी आश्वस्त हुन्छौँ र हाम्रो प्रसिद्धि फैलिन्छ।
डाक्टर साहबले सुरुवातमा हामीसँग कुरा गर्दा भन्नुभएको थियो, जस्तै रवि गृहमन्त्री हुँदै विभिन्न कैलाश शिविर अथवा विभिन्न कुरामा हल्ला भइरहेको अवस्थामा यो जुन नामहरू अनेक कुरामा जोडिएका छन्, यो कुरालाई तत्काललाई सबैलाई छुट दिउँ, त्यसपछि अगाडि बढौँ भन्ने थियो नि डाक्टर साहबको कुरा। यसो हेरौँ न पछाडिको कुरा फर्केर हेर्दा सबैले चाहिँ
होइन, मैले त के भनेको भने यस्तो थियो नि, मेरो कुरा यस्तो थियो, त्यो चाहिँ एज ए होलमा मेरो कुरा होइन, तर मैले भनेको चाहिँ बालुवाटारको सन्दर्भमा, बालुवाटारको सन्दर्भमा त्यो कागज लेख्ने जुन लेखनदास हुन्छ नि, त्यो लेखनदासले 12 आना पड्काएको रहेछ। अनि तैँले के हो यो भनेपछि मैले त लेखे बाबत मेरो पारिश्रमिक हो भन्यो, उसले छुट पाइहाल्यो। अर्को विष्णु पौडेल भन्ने थियो एउटा, त्यो विष्णु पौडेललाई तँलाई ला भने 8 आना लिएछ त्यसले, मैले फिर्ता गरिदिन्छु भन्यो होइन। अब यी ठुल्ठुला माछा यिनै थिए। अब अनि उनीहरूले मिनबहादुरलाई लगेर कोचे। त्यसपछि मैले के भने तिमीहरूले यसमा मिना पायो भने मिनबहादुर व्यवसाय गर्ने मान्छे, व्यवसाय पनि चौपट हुन्छ, उसले दसौँजना मान्छेलाई रोजगारी पनि दिएको छ, राज्यलाई उल्लेखनीय कर पनि तिर्छ, त्यस्तो मान्छेलाई त्यहाँ लगेर जेलमा हाल्नु भनेको त यो व्यवसायमा नै एउटा गतिरोध आउने कुरा हुन्छ। नेपाली एउटा उद्यमीको विश्वसनीयतामा पनि प्रश्न उठ्छ। यो नगरौँ, उनीहरूले जब मिना पाउँछन् भने यसले पनि 2 रोपनी 3 रोपनी जग्गा लगेछ भने त्यो जग्गा म फिर्ता गराइदिन्छु, यसलाई पनि मिना गराइदियो केटा हो भनिदिएको क्या मैले। अब दुईवटा अब जब ठुल्ठुला माछालाई उन्मुक्ति दिने हो भने अनि यी झिना मसिनालाई बलिको बोको बनाएर के फाइदा हुन्छ र भन्ने कुरा
म त यहाँ मोहन बस्नेतका कुरा आउँदा ऊ मात्रै यो छैन नि यो प्रकरणमा।
होइन। यो मोहन बस्नेत भने अर्कै प्रकरण हो नि बाबु। मैले त यो त बालुवाटारको हकमा भनिदिएको, बालुवाटारको हकमा मैले दृष्टान्तै दिएर भने नि त। त्यो लेख्ने जुन लेखन दास हो अहिले सर्वोच्चमा न्यायाधीश छ। नेपालको संवैधानिक व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार बालवाला न्यायाधीशलाई कुनै त्यस्तो हुँदै हुँदैन, लाग्दै लाग्दैन अरे। कि एकैचोटि महाअभियोगमा लैजानु पर्यो, नत्र भने केही पनि लाग्दैन। उसले उन्मुक्ति पाइहाल्यो। विष्णु पौडेल त मन्त्री, अहिले पनि मन्त्री छन्, सदाबहार उनी मन्त्री हुन्। उनीहरू दुईजनाले उन्मुक्ति पाएपछि मिनबहादुरलाई किन खोज्नु पर्यो त? मैले भनेको मिनबहादुरको 2 रोपनी जग्गा हो भनेदेखि त्यो म मिनबहादुरबाट लिएर तिमीलाई दिइदिन्छु, सक्यो नि त, बराबर भयो कुरा। अब बालुवाटारको कुरा अर्को, त्यतिखेर चाहिँ यो उसको ऊ भएको थियो, यो बाल मन्दिरको कुरा त्यति चर्को भइरहेको थिएन। त्यहाँ पनि गणेशमानको छोरी जोडिएको हुनाले यिनीहरूलाई चाहिँ हिचक भइरहेको थियो। अब अहिले चाहिँ यिनीहरूले मुद्दा हाले, कति 17 जना कति परेको भन्ने छ। अब गणेशमानको छोरीलाई कसले कारवाही गर्ने? मोहन बस्नेतले त कसको बाबुको ताकत भनिसके। जब मोहन बहादुर बस्नेतको त त्यत्रो चाहिँ डाको छ भने ऊ त गणेशमानकी छोरी, सर्वमान्य नेता, सर्वमान्य नेताले त जे गरे नि हुन्छ भन्ने यहाँको मान्यता छ।
गर्नुहुन्छ
अब यस्तो छ, अब यहाँ यो छ भने उहाँ सेरा दरबार, सेरा दरबार त्यो प्रचण्डको बन्दोबस्त हो।
हो।
अब मैले होइन कसले गर्यो भने त्यो उनीहरूले कुरै उठाउन सकेनन्। त्यसपछि उनीहरूले कहाँ गएर रफा डफा मिलायो भने तिमीहरू गिरिबन्धुको कुरा ननिकाल्ने, हामीहरू सेरा दरबारको कुरा ननिकाल्ने भन्ने त्यो पनि राफसाफ हो। यहाँ एउटा जुन यो ददीकोटको डाँडो जुन छ त्यो डाँडो प्रचण्डका छोराले फेरि गोदिसकेको रहेछ। अब यस्तो बेलामा अनि कसैलाई चाहिँ भित्तैसम्म लखेट्ने अनि कसैलाई चाहिँ ज्वाइँ बनाएर किन पाल्छौ केटा हो, मैले भनिदिएको यति हो क्या।
हो, अहिले हजुरले सारांशमा भनेको कुरा प्रायः सबैसँग लागु हुन्छ त, जस्तै पतञ्जलि, बालुवाटार, सेरा होइन, अब गिरिबन्धु अनि भुटानी, अब अनेक छन् नि कुरा। अहिले मोहनका कुरा आए।
अब भुटानीको त झन् त्यो भुटानीको चाहिँ अब भनौँ न ठुलो माछा लाउने छुँदै छुँदैनन्। टोपे बिचरा त्यो गरिब त्यस्तो त्यो त बिचौलिया न हो, नगर न साथी हो भन्यो के मैले।
हो।
अब केही गरेको होला उसले पनि, त्यो गरेको होइन होला म भन्दिनँ, किन विश्वासको सङ्कट छ। तर ऊ त लाइनवाला मन्त्री पनि होइन, बालवाला मन्त्री पनि होइन, अनि के भएको यस्तो भनेर मैले यो बढ्ता हुन्छ नगर न भनिदिएको के मैले। अब वास्तवमा त्यसमा त अब म्याडम त महारानी नै भइहाल्यो नि भ्रष्टाचार कि, केपी ओली पनि उत्तिकै बदनाम भए। जबसम्म भुटानी हात यहाँसम्म पुग्दैन तबसम्म यो कारबाहीको कुनै पनि अर्थ हुँदैन। केटाकेटीलाई मात्रै चाहिँ गरेर त्यो बिचरा त्यो गृह सचिव हेर त बिचरा मन्त्रीले गर भनेको हुनाले टिप्पणी उठाएको त त्यो गरिबले, त्यस्तो गरिबले यत्रो गर्न सक्छ ल भन्नु त? हामीले नेपालको कर्मचारी नचिनेको हो र? यिनीहरू त हजुर भनेर थरथर काँपेर पछि चाहिँ बेपत्ता छानबिन आएको अध्यक्ष हुने हो कि राष्ट्र ब्याङ्कको गभर्नर हुने हो कि चाइनाको राजदूत हुने हो कि त्यो खालका मान्छे उनीहरू। अब यस्ता अनैतिक मान्छेबाट पनि हामीले के विधिको शासनको अपेक्षा गर्नुको के अर्थ हुन्छ र? बेकार हो, केटाकेटीलाई नगर साथी हो, छोडिदेऊ भन्ने मेरो कुरो थियो। अब गृहमन्त्री हो नि गर्ने गराउने, त्यसमा त्यसको सचिव भनेको के हो? हजुर यो छ भने पेस गर्ने न हो। अब गृहमन्त्री पर्दै नपर्ने, प्रधानमन्त्री पर्दै नपर्ने, अनि कहाँबाट सचिव पर्ने अनि टोपबहादुर रायमाझी पर्ने, के कुरा भयो त त्यो? मैले त्यसकारण सामाजिक न्यायको, प्राकृतिक न्यायको सिद्धान्तलाई मध्यनजर गरेर यो एज ए होलको लागि मैले भनिदिएको, कमजोरलाई लखेट्नु बहादुरी हुँदैन। पङ्गा लिने पनि शक्तिशालीसँग पङ्गा लिनु पऱ्यो नि। खरदारसँग चाहिँ पङ्गा लिएर के हुन्छ? के गरे हुन्छ त्यो खरदारले? लगेर फाइल त्यहाँ लगेर राखेको हुन्छ, भरेले भन्यो भने हस् भन्नुपर्छ, किन भन्ने हैसियत राख्दैन त्यसले। सचिवसम्मको कुरा यही हो। अब उनीहरूले गृहमा त सचिवलाई लगेर ठोस दिए, मन्त्रीमा टोपबहादुर लगेर ठोस दिए, बाल्किन खानलाई ठाँगेले नै छोएन, बादलको त नामै आएन नि, नामै आएन नि बादलको त।
बादल कता छन् थाहा छैन, नामै आएन कहिले पनि।
अनि के त्यो गरिबलाई लखेटेको हो केटा हो? मैले भनिदिएको चाहिँ यति मात्रै हो।
अब जहाँसम्म लाग्छ उच्च पदस्थ पुगेका मन्त्री अथवा त्योसँग सम्बन्धित कर्मचारीकै कुरा गर्दा पनि सबैमा भ्रष्टाचार जोडिने देखियो नि त यहाँ टेरा बक्सामा आउँदो लाग्छ। यसलाई समाधान कसरी गर्ने? कहिलेकाहीँ किस्ता किस्तामा यसै गरी बसे जस्तालाई चुच्चा चुच्चा हान्ने कि कसरी जान्छ त यो स्थिति? अब
यो प्रश्नै होइन क्या, यो यस्तै हुन दिने हो, चलिरहन दिने हो। पानी त बगिरहेछ होइन, हाम्रो महाकालीको पानी भन्छन् नि हाम्रा कमैयाहरू, तर पानी त आदिम कालदेखि बगेको बगै छ। भ्रष्टाचार भनेको त्यस्तै हो। एउटै अवस्थामा चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ यदि यसको मूल नाइके सदाचारी भइदियो भने। अब सबैभन्दा भ्रष्टाचारको जड को हो त? पिउन हो।
भन्नै सक्दैन।
हामी पिउनबाट खोजी गरिरहेको छौँ, पिउनले भ्रष्टाचार गरे हो नेपालमा। त्यसकारण हामीलाई भ्रष्टाचार मन पर्दैन भने पिउनलाई होइन, यसको नाइकेलाई कमान्डमा ल्याउँ, ऊ आफै सुध्रे पनि हुन्छ, हामीले उसलाई सुध्रिने ठाउँमा पुर्याए पनि हुन्छ दबाब दिएर। हामी त्यो गर्दैनौँ, किनभने यो समाजै भ्रष्ट हो। भ्रष्टाचार भनेको यहाँका मान्छेले चाहिँ पैसा घुस खायो कि खाएन भन्नेलाई मात्रै मानेका छन्, त्यो होइन। सबै किसिमका भ्रष्ट आचरणहरू भ्रष्टाचार हुन्। समयमा कक्षा कोठामा नजानु, समयभन्दा चाँडै निस्किनु, ठिकसँग नपढाउनु, 9 नम्बर पाउनेलाई 3 नम्बर दिनु, 3 नम्बर पाउनेलाई 9 नम्बर दिनु। शिक्षकको कुरा गर्ने हो भने, अब कलाकारको कुरा गर्ने हो भने पैसा खुवाएर चाहिँ हिरो हुनु, 10 दुनियाँ गरेर हिरोइन हुनु, अब नातेदारी लगाएर चाहिँ ऊ सबै भन्नु न, उहाँ रेणुको मेयर हुने कुन सा वरीयता हो? अब ऊ यो पिण्डुला जुन देशमा सांसद पिण्डुला देखाएर भइन्छ बाबु, त्यो देशमा भ्रष्टाचारको विचार विमर्श गर्नु भ्रष्टाचारै नबुझ्नेहरूको कारणले बाहेक अरू कारणले यस्तो हुन सक्दैन कि। चुनाव हारेको दुम्बा कसरी राष्ट्रिय सभाको सदस्य हुन सक्छ? त्यो भ्रष्टाचार होइन।
एकदमै हो।
दुई ठाउँमा चुनाव हारेको लठुवा प्रधानमन्त्री हुन्छ, त्यो भ्रष्टाचार होइन। त्यो त झन् जघन्य भ्रष्टाचार हो। अब एउटा राजदूतबाट लठुवा गयो यहाँबाट बेलायत, रिटायर भयो, ऊ त पदावधि सिद्धियो, फेरि मलाई बनाउनु पर्छ भनेर उसले त यति भ्रष्ट आचरण गर्यो कि Gordon Brown British prime minister हुँदाखेरिको कुरा हो, त्यो चिठी मैले नै हेरेको थिएँ। गोर्डन ब्राउनले आफै यो मान्छेलाई चाहिँ राजदूत बनाएर पठाउनु भनेर नेपाल सरकारलाई रिकमेन्डेसन पठाएको। अब यहाँ मोलतोल के पर्यो, किन राजदूत सबै किनबेच हुन्छ यहाँ, त्योभन्दा धेरै पैसा अर्कोले दियो होला, उसलाई चाहिँ राजदूत पुनर्नियुक्ति भएन, कहाँ एउटा शरणार्थी शिविरमा शरण लियो अरे त्यो हरामीले, त्यतै मऱ्यो, कथाको अन्त्य भइहाल्यो। राजदूत पद किनबेच हुन्छ। अनि भ्रष्टाचार विषय हुनसक्छ त यो समाजको? एउटा खरदार छ, 4 करोडको गाडी चढेर हिँड्छ, 5 तले घर बनाउँछ, टोलै पछि सहरै पछि स्वास्नी राखेको छ। एउटा यहाँ कहाँको एउटा लेखापाल कि के कथाको, इटरी कि कथाको, त्यसको कति 4 कि 5वटा त घर भन्ने कुरा भयो।
हो।
त्यो भएको हुनाले यो समाज भ्रष्ट समाज हो। भ्रष्ट समाजमा भ्रष्टाचार चाहिँ विषयवस्तु होइन जस्तो लाग्छ मलाई।
अब एयरपोर्ट प्रकरण पनि हामीले सुनिहाल्यौँ, सबै चारैतिरको एयरपोर्ट हेर्दा।
के सुन्ने कुरै केही छैन। अब भैरवाको 3 देखि 5 लाख प्रति बिघामा किनेर 4 करोड प्रति बिघामा बेचेको रहेछ, 23 अरबको घोटाला त्यहाँ छ। पोखरामा 23 अरबको घोटाला त्यहाँ भयो, पोखरामा 10 अरबको भन्ने भयो। सेरादरको कुरा गरिहाल्यौँ, गिरिबन्धुको कुरा गरिहाल्यौँ, बालौटारको कुरा गरिहाल्यौँ, बाल मन्दिरको कुरा गरिहाल्यौँ, सर्दुको, खर्दुको, सर्दु जलाधार क्षेत्र जम्मै गोदिसकेको रहेछ त्यहाँ। त्यहाँका मान्छेलाई चाहिँ तल बयरवनमा राजा वीरेन्द्रकै पालामा सट्टापट्टा जग्गा दिइसकेको रहेछ। तर जुन ढड्डा हुन्छ त्यो ढड्डामा त्यो चाहिँ त्यो अभिलेख सच्याउनु पर्नेमा त्यो बाँकी नै रहेछ। बाँकी भइसकेपछि ती बिचौलियाहरूले नै मिलीभगत गरेर तल सट्टापट्टा दिएको कुरालाई चाहिँ रापसाप गरे र त्यो आफ्नै जग्गा गएर बालट तल बयरवनको पनि बजाए 4 बिघा, अनि यो जग्गा पनि मेरै हो भनेर गएर त्यहाँ गएर चाहिँ घर हाले। त यो कुरा अभियन्ता भएको हुनाले हर्क साम्पाङलाई थाहा रहेछ, त्यही बेला उनलाई थाहा रहेछ। मेयर भएपछि सबभन्दा पहिला त्यही घर हान्न गए उनी, प्रतिरोध गर्न आए त्यहाँका मान्छे।
यस्तो खालको परिपाटी छ।
तर गौतम बुद्धमा जुन अनियमितता, त्यहाँको भ्रष्टाचार छानबिन गर्न जुन गठित प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिको उपसमितिमा योभन्दा अगाडि योगेश भट्टराई त बस्न चाहेनन्, अहिले चाहिँ मन्जु खाँडलाई नियुक्ति गरियो भन्ने कुरा आयो डाक्टर साहब। अब यस्ता यस्ता व्यक्तिहरू आइरहेछन् यहाँ, विवादित व्यक्ति उनी पनि।
अब मन्जु खाँडलाई त्यहाँ, मन्जु खाँड त के विवादित छिन् र बिचरा, तर के भयो समस्या भने अब यहाँ तिमीहरूले हाम्रो मोहन बस्नेतलाई सिद्ध्यायो भने अब हामी पनि तिमीहरूको योगेश भट्टलाई सिद्ध्याइदिन्छौँ भन्यो भने के भयो त? अनि
हो।
यता गयो नि चिज त। त्यसकारण पछि के मोलतोल हुन्छ भने तिमीहरू पनि यो मोहन बस्नेतको मुद्दा फिर्ता ल्याऊ, हामी पनि योगेश भट्टराईको फिर्ता लिइदिन्छौँ भन्छन्, रापसाप मिलिहाल्छ, आखिरी उहीको उही हुन्छ कुरा। अनि यस्तोमा हामी किन जसले जति सक्छ जे सक्छ खाओस् गरोस्, कुनै दिन त पापको घडा फुट्छ होला नि त। हामी त्यसलाई त्यो दिनलाई पर्खेर बसौँ, अर्को उपाय छैन म भन्न चाहन्छु क्या। किनभने 5जना मान्छेलाई चाहिँ डामेर बाँकी 95 मान्छे चाहिँ मानसानका साथ नै हिँड्ने भए के मतलब हो त? पाँचजना ती पनि नेपाली छोराहरू नै हुन्, ती 5जनालाई डामेर अब यही भन्नु नि तपाईँ, अब त्यो रवि लामिछाने त्यहाँ लगेर ठोसेका छन्, अब माया राई उसले 10 लाख धरौटी बुझाइ भोलिपल्ट छोडिहाल्यो।
माया राई
अब अर्को त्यो राप्रपाकी एउटा भागेको भन्ने छ, त्यो कहाँ छ कहाँ छ, एमाले पनि एउटी, त्यो एमालेनीलाई पनि के थुन्दै थुनेनन् कि यस्तै के भयो। अनि त्यो एउटा गरिब त्यो कमला राईलाई मात्रै अनि के मतलब हो त भने।
रविको हेर्न नमिल्ने भएको भएछ सधैँ 5 पटक भइसक्यो।
अब त्यो रविले लगेर मैले त्यस कारण भने बेकार हो त्यो रवि लामिछाने खोज्नुको अर्थ केही छैन भनिदिएको यहाँ। अब एउटालाई मात्रै लकेटेर के हुन्छ भने गलत मान्छे हो, सबैलाई थाहा छ, तर यो एक्सन पनि गलत हो नि त। उनले गलत अन्त कहीँ गरेका छन्, उनीहरूले पक्रिरहेका छन् सहकारीमा, जहाँ गलत गरेछ त्यहाँ पो समात्नुपर्छ। जस्तो डबल पासपोर्ट त्यहाँ समात्नु पर्दैन, नागरिकता त्यहाँ समात्नु पर्दैन, त्यहाँ नसमात्ने अनि अहिले आएर समात्नु भनेको प्रतिशोध होइन।
हो।
समात्नेमा समाते भइहाल्यो नि त, त्यो समात्नेमा नसमात्ने
अनि जीवी ल्याउन सक्दैन फेरि यहाँ त ठाडो भाषा हेर्दाखेरि पनि सामान्य।
होइन। अब जीवित त अब मऱ्यो, त्यो सकियो भइगयो, त्यो के समात्नु पर्यो त्यसलाई, त्यो मरिसक्यो होला मेरो विचारमा। अहिले यति सुनेर त जिउँदो मान्छे बाँच्न सकिँदैन। जे जति अहिले सुनिराखेको छ जीवी जीवी जे भन्छन् त्यो मान्छे जीवित हुन सम्भव छैन बाबु। अब
हुन सम्भव छैन।
मलाई त लाग्दैन मान्छेले त्यति पनि सहन सक्छ। ल भन्नु त, हामीलाई एक लाइन ब्याड कमेन्ट आयो भनेदेखि निन्द्रा गाह्रो हुन्छ। त्यस कारणले जीवित राई मेरो विचारमा जीवित छैन। अब
मतलब सहकारी पीडितले न्याय पाउनु कुरा त त्यत्तिकै बिर्स्यो नि डाक्टर साहब, यो कुरा त।
सहकारीले कहाँ कहाँ अन्याय भएको छ त? सहकारीमाथि आवाजै आएको छैन त, कहाँ अन्याय भएको छ र सहकारीमाथि? यो बुझियो नि त कुरा अहिले।
रविहरूलाई थुनिएको छ, पीडितहरू चुप लागेका छन्।
मलाई त सहकारीमाथि अन्याय भयो जस्तो लाग्न छोड्यो अब त, त्यस्तो पो लाग्न थाल्यो मलाई अहिले त। नत्र भने सहकारी पीडित एउटा सङ्घ बनाउनु पर्यो, त्यसको एउटा केन्द्रीय नेतृत्व बनाउनु पर्यो र दबाब अगाडि बढाउनु पर्यो। साँच्चै उनीहरू पीडित हुन् भने
अब खरबौँ पैसा त्यत्तिकै त्यागे त यति मान्छेले कति 75 लाख जनताको पैसा भनेको छ नि, के के हो?
होइन। त्यो खरबौँ पैसा होइन, त्यो होइन, खरबौँ पैसा त्यहाँ खरबौँ चाहिँ त्यो मैले देख्दाखेरि सन्देहास्पद पैसा हो। जो सानातिना पीडितहरू हुन् तिनको त कसले मूल्याङ्कन गरिदिन्छ र? यो त्यस कारणले यस्तो भएको छ। जस्तो 87 अरबको कुरा कहिले पनि आउँदैन त, किन आउँदैन त? 87 अरब भन्नु त ठुलो पैसा हो नि। उनीहरू 28 अरबमा झगडा गरिरहेछन् रवि लामिछानेलाई। अब 87 अरबको त खोइ कुरै आउँदैन त। अनि धर्ना दिनुपर्ने हो 87 अरबवालाले, उनीहरू चुप छन् त। अनि
होइन, काङ्ग्रेसकै नेता यिनी अहिलेका गृहमन्त्री रमेश लेखक, गगन थापाहरूले पनि त पीडितहरूलाई चाहिँ यसो गऱ्यौँ भन्ने किसिमको कुनै कुरा गर्दैन, त्यत्रो उफ्रेका थिए नि त पहिला त, पीडितका लागि भनेर रविलाई थुनेका त हुन्।
अब खोइ त अनि त्यो कुरा त अहिले त त्यसको त केही देखिएन। प्रमाण छ, यस्तो छ भन्थे, कराउँथे। उनीहरूले मन्त्री हुनको लागि त्यो गरेको रहेछ, मन्त्री पाएनन्, सिद्धियो।
कुरो सिद्धि।
सिम्पल कुरा त यति दियो, अरू त केही पनि यसमा तर्क वितर्क केही पनि देखिएन।
त्यसो भए रवि लामिछाने चाहिँ अन्तिममा, यो विषयको अन्तिममा चाहिँ लामै समय थुनिने भयो है अब यो अवस्थामा।
त्यो त प्रतिशोध हो, भोलि नै पनि छुट्न सक्छन्, लामो समय पनि जान सक्छ, प्रतिशोध हो नि। जस्तो रविन्द्र मिश्रलाई पनि उनीहरूले अनेक हिसाब गरेका थिए, अदालतले छोडिदियो। अब एक हप्ता पछाडि दुर्गा प्रसादलाई पनि अदालत छोडिदिन्छ, सकियो कुरा।
न त यिनीहरू त 17 कति नै मोहन बस्नेतहरूलाई 17 वर्ष थुन्ने अरे।
हो अनि
अब 17 वर्ष उहाँ ज्यान मारालाई 10 वर्षको सजाय हुन्छ क्या अरे। ऊ रञ्जन कोइरालालाई छोडेको यिनीहरूले नै होइन, त्यो अर्को एउटा के अरे त्यो रिगल, अनि यो त्यो रेशम चौधरी भन्नेलाई यिनीहरू नै होइनन्।
रिगल
अनि मोहन बस्नेतले त किन 17 वर्ष थुन्ने, के कारणले थुन्ने? ठट्टा जस्तो हो के बाबु यो।
साँच्चै नै कस्तो कस्तो खालको के।
हेर्नु न, सुन्नु न, ए ल हेर्नु त ल, उहीँ गएर ज्यान मारा भन्छन्, अदालतले नि ज्यान मारा भनेर फैसला गरेको छ। यिनीहरू चाहिँ उन्मुक्ति दिन होडबाजी गर्छन्, अनि सभामुख चाहिँ उहीँ गएर शपथ ग्रहण गराउँछ। ठट्टा होइन यो। त्यसै कारण मैले भने छोडिदियो एकचोटि राफा साफा, कसैलाई पनि नगर। तिमीहरूलाई यो सबमा टिट लाग्छ भने राज्यलाई बलियो बनाऊ। राज्यलाई बलियो बनाउने हो भनेदेखि क्रेडिबल मान्छेलाई अगाडि बढाउनु पर्यो। चुनाव हारेका लठुवाहरूलाई लगेर राष्ट्रिय सभामा राख्ने, चुनावै हारेको अर्को लठुवालाई राजदूत बनाएर पठाउने, अनि तिमीहरू यहाँ सदाचारको त्यस्तो हुन्छ, कसले पत्याउँछ त्यो?
प्रधानमन्त्री ओली सधैँ यस्तै कुरा गरिरहनुहुन्छ, सदाचारकै कुरा, भ्रष्टाचार मुक्त देशका कुरा, समृद्धि नेपालीका कुरा होइन।
त्यसैले मैले भने यस्तो कुरै नगरौँ क्या। समृद्धि कसरी, 7वटा उद्योग त यिनले नै हिजो अस्ति गएकै हप्ता निजीलाई व्यवस्थापनमा दिएको भने होइन। भनेपछि उनीहरू त ती हामीले त्यो राजीनामा दिने मन्त्रीको नाम के अरे, विद्या भट्टराईले नै भनिरहेछ प्रधानमन्त्रीको इन्ट्रेस्ट मैले सरकारी स्कुलमा देखिनँ निजीमा देखेँ भनेर।
विद्या
जब थाहा छ सरकारी यो जुन निजी क्लिनिकहरू, हस्पिटलहरू, निजी स्कुलहरू, निजी कलेजहरू चलाउने भनेको जम्मै एमाले छन्। एका दुक्का काङ्ग्रेस होला बाँकी जम्मै एमाले छन्। भनेपछि उनीहरू त निजीकरणको पक्षमा छन् भन्ने देखियो। चाहे त्यो विद्यालय होस्, चाहे त्यो हस्पिटल होस्, चाहे त्यो कोही पनि होस्, उनीहरू जसरी पनि राज्य स्रोत दोहन गर्ने, त्यो अनुकूलको नीति निर्णय गर्ने र मालामाल हुनेमा उनीहरू दत्तचित्त छन् भन्ने कुरा सेरा दरबारदेखि ददीको डाँडोदेखि गिरिबन्धुसम्मले यही कुरा सिद्ध गर्छ। अब खाली कुरा के भने त्यो भने पनि फेरि केपीहरूलाई बचाउ गर्न खोज्यो भन्छन् मेरा शुभचिन्तकहरू। मेरो अभिप्राय त्यो होइन, कहिलेकाहीँ सन्दर्भमा यो आइहाल्छ। गिरिबन्धुको कुरा त नेपालको संसदले पारित गरेको कानुनी प्रबन्ध होइन,
नीतिगत।
नीतिगत कुरा होइन त्यो। त्यो केपीओलीले नै गरे गराएको भए पनि गर्ने गराउने त फेरि सांसदहरू भयो नि त। सिङ्गो सदनले जिम्मेवारी लिनुपर्ने हुन्छ नि त। यसमा के हेरेर उनले त्यो ऐन पास गरेका थिए त? उनीहरूले पढेनन् गिरिबन्धु के बन्दोबस्त अन्तर्गत राजाले राखी छोडेको थियो भन्ने कुरा नपढिकन ठोकिदिएको हो त उनीहरूले। अब गिरिबन्धुको बदनाम गर्ने पनि हक हामीलाई छैन, केपी ओलीलाई बदनाम गर्ने हक पनि हामीलाई छैन। यो संसद, देशको संसदले गरेको कुरा हो यो। अब यो त्यो संसद ती मार्फत त्यो क्षेत्रका जनताले चाहिँ त्यसलाई ओन गर्नुपर्छ। अब यसमा बट किन्तु परन्तुले केही कामै गर्दैन नि। जस्तो मैले अर्को पनि एउटा कुरा भन्ने गरेको छु नि, चुच्चे नक्सा। यो चुच्चे नक्सा त त्यति बेलाको संविधान सभाले जिम्मेवारी लिनुपर्छ। निशाना छाप उनीहरूले जारी गरेका छन् अनुसूची 3 मा त्यहाँ। र भन्नु पऱ्यो त्यो चाहिँ हाम्रो होइन भन्ने कुरामा उनीहरूले ल्याप्चे ठोकेका छन् कि यिनीहरू देशद्रोही हुन् भन्नु पर्यो, होइन भने चुच्चे नक्साको कुरा उठाउनुकै केही अर्थ छैन। अब यस्ता यस्ता गम्भीर कुराहरू आइपुग्छन् यहाँ, यो कुरा उनीहरूलाई सुन्न मनै लाग्दैन। के कुरा गराइ भयो र भनेको कतिजनासँग चाहिँ अब कालो मुख बेहोर्नु पर्ने भनेको नि।
अब यहाँ कुलमा भनौँ न, हितेन्द्र शाक्य आएपछि बत्ती गयो भन्ने कुरा आवाज हुन थाल्यो, त्यो विषयमा कुरा चर्चा उठ्न थाल्यो। डाक्टर साहबले के बुझ्नुभयो, यो के रहेछ खासमा?
यो त यो जेनेरेटर र इन्भर्टर लगायतको 3-4 अरबको चाहिँ स्टक कुलमान उदय हुनुभन्दा अगाडि नै व्यापारीहरूले ल्याएर थुपारेको भन्ने म सुन्थेँ। त्यसको व्यापार गर्ने प्रपञ्च हो यो छोटकरीमा। अनि यसको कमिसन माथि पाउने, पिपिए त खुला नै गरिसके भन्ने छ, त्यो पनि रोकेर आएको थियो, त्यो चाहिँ नीतिगत कुरा भयो। अब त्यो पिपिए कता हो, कसरी त्यो चाहिँ संयोजन हुन्छ, विदेशी लगानीकर्ताहरूले त्यहाँ कसरी प्राथमिकता पाउँछन्, त्यो कुरामा माओवादीले कसरी भूमिका खेलिरहेको थियो, कुलमानलाई कसरी मतियार बनायो, त्यो भित्री कुरा फेरि हामी थाहा पाउँदैनौँ। यो त भयङ्कर ठुलो कुरा भयो, किनभने यो जलविद्युतको व्यापारसँग सम्बन्धित छ भन्ने छ। अब यहाँ त जम्मैलाई माफिया भनेर चाहिँ दोषारोपण गर्ने चलन छ।
अब मिनबहादुर भयो भनेदेखि बहुराष्ट्रिय कम्पनीको माफिया, दुर्गा प्रसाई भयो भनेदेखि मेडिकल माफिया, विनोद चौधरी भयो भनेदेखि जग्गा माफिया, यस्तो चलन छ।
मेडिकल
अब यहाँ पनि विद्युत माफियाहरू हाबी हुन्छन् भन्ने छ होइन। अब कहाँ कहाँ के के निटिग्रिटी यसको कहाँ छ, के छ, कसो छ त्यो म भन्न सक्दिनँ। तर यो आर्थिक शुभ लाभकै विषयवस्तु, जस्तो गभर्नर भनौँ न, अब गभर्नर पनि बिचौलियाको हातमा भन्छन्, त्यो हास्यास्पद होइन त। अब कसलाई के भन्ने अहिले आएर? राष्ट्र ब्याङ्कको गभर्नर बजारको बडाबडको विषयवस्तु हुनुहुन्छ।
तर त्यो भइसक्यो, यहाँ देखिसकियो नि।
अब त्यो भइसक्यो। अब हामीले भनेर त केही पनि नहुने भयो होइन। अब हरेक दलभित्रका चाहिँ इमान्दार कार्यकर्ताहरू, निष्ठावान कार्यकर्ताहरूले यस्तो खेलबाड किन भनेर झन्डा उठाउनु पर्नेमा उनीहरू पनि झर्ला र खाउमा लामा छन्
होइन, ओलीले हैरान गएर हितेन्द्र शाक्यलाई बनाएको देखेको हो, आउने बित्तिकै वास्ता बत्ती जानु भनेको त्यो अपराध हो नि डाक्टर, हेर्दा हेर्दै।
होइन। त्यो नै भएन बुझाइ। जस्तो यिनीहरूको भनाइ के छ भने यो इन्ट्रेस्ट मूलत म्याडमको भन्ने छ के बाबु, विरोधाभास भयो नि त। पात्र मात्रै केपी ओलीको, तर इन्ट्रेस्ट चाहिँ म्याडमको भन्ने छ।
यता
त्यो हो कि भन्ने पनि देखिन्छ। जस्तो जलस्रोत मन्त्री आफै यो जलस्रोत उद्यमी भन्ने छ र उनलाई यति कर्नरमा राखिदिए कुलमानले, उनले कुलमानलाई त्यहाँबाट नहटाइकन हुँदै भएन भने अब मिल्यो, संयोग सबै मिल्यो।
उद्यमी
अब सालो केटो भनिदिए नेपालभरिका शाक्यहरू जम्मै केपी ओलीका साला हुन्छन् भन्या झैँ भाष्य खडा गरेका छन्, त्यो त हुँदैन होइन।
त्यो त हुन सक्दैन।
जस्तो विद्यासुन्दर सालो, हितेन्द्र सालो, अञ्जन शाक्य सालो, त्यो राजेश बज्राचार्य सालो, अनि कसरी के भयो त यो?
सालो यता भन्ने गर्छन् भने यता अत पड्काइरहने, उनीहरूलाई पनि सजिलो भइरहेको यहाँ त हो।
होइन। अब हामी जस्तो मान्छेलाई चाहिँ के चाहियो भनेदेखि तथ्यपरक हाम्रो चाहिँ विवेचना हुनु पर्यो नि त, नत्र मान्छेले उडाउँछन् नि त
तर अब लोड सेडिङ पहिला जस्तो हुन थाल्यो भने जनता पीडित भएर बस्न सक्छन् अथवा तपाईँ हामी के गरेर बस्न सक्छौँ?
होइन। अब तपाईँ हामीले त यसमा हामीले आफ्नो प्रतिकार बाहिर ल्याउन सक्यौँ भने यसले अलिकति मूल्यवत्ता कायम गर्छ नि त। जस्तो टियुको उपकुलपतिलाई पनि यिनीहरूले यस्तै दुर्व्यवहार गरेर उनी त्यहाँबाट पन्छे, किनभने त्यहाँ बसेर अपराध गर्नुभन्दा बरु म यो अपराधको साँची बन्दिनँ, छोडिदिन्छु भने उनी त्यहाँ छोडेर गइदिए होइन। अब हरेक ठाउँमा यही शैली छ केपी ओलीको, कसैलाई पनि सहने उनको बानी छैन। विद्या भट्टराईको त्यो हाल भयो, बिन्द्या पाण्डेको त्यो हाल भयो, उषा किरणलाई लखेटे, अब चाहिँ अष्टलक्ष्मी शाक्यलाई लखेट्छन्। अमृत बोराहरू कुन कुनामा रोएर बसिराखेका छन्, मोहनचन्द्र अधिकारी सन्यासी भइसके, कसैको पनि भाग्य भविष्य त्यहाँ रहेन नि त। एकजना केपी ओलीको धरोहर होइन नि एमाले भनेको, सिङ्गो शहीद पार्टी पङ्क्ति त्यागी बलिदानी व्यक्तिहरूको रगत पसिना र आँसुको पुञ्ज होइन त्यो भनेको। काङ्ग्रेसको पनि त्यही हो। अब अहिलेको सम्पूर्ण चाहिँ जुन परिवर्तनको रड्डापट्टा मिलाएको थियो गगन थापा र विश्वप्रकाशहरूले, अब अहिले उनीहरूले नै वाङ गाए। यो हाम्रो राजनीतिको विसङ्गति हो, विडम्बना हो, तर यो नियति बनेको छ भनेको छु मैले। यसमा केही पनि गर्न सकिँदैन। यो आफैमा यो आज रमिता जस्तो छ हाम्रो, कुन चाहिँ मनबहादुर मुखिया कि कसको अथवा इन्द्रबहादुर राईको हो क्यारे, एउटा निबन्ध जस्तो नाटक जस्तो आज रमिता छ राजनीतिमा, तर हामी केही गर्न सक्दैनौँ। अब उनीहरूसँग लाइसेन्स छ, जनताले पटक पटक उनीहरूलाई नै भोट हाल्छन्, हामी यहाँबाट चाहिँ बहस विवेचना गर्छौँ, यसबाट कुनै पनि निष्कर्ष आउँदैन। यिनीहरू जति नाङ्गिए पनि यिनीहरूलाई लाज हुँदैन
यहाँ अब उपसभामुख मतलब हटाउन खोज्दैछन् दुईवटा मिलेर भन्ने सम्मको चर्चा आइरहेको छ, त्यो सम्भव हुनसक्छ?
होइन। अब सम्भव नभएको हुन नसकेको अध्याय हो यो त। अब फेरि उनीहरूले किन यसलाई चाहिँ किन त्यस्तो एउटा निरीह पदमाथि किन यिनीहरूले आँखा लाग्छन् मैले बुझिनँ क्या।
तर लाग्दो रहेछ यहाँ देखियो नि त, गभर्नर, विद्युत प्राधिकरणका प्रमुख देखि।
होइन, गभर्नरको त अर्थ छ नि त। गभर्नर भनेको उनीहरूको आर्थिक अपराध गर्ने ढोका रहेछ त्यो, त्यसले साँचो नदिँदासम्म त्यो अपराध भोग गर्न नपाइँदो रहेछ, त्यसका लागि उनीहरूले बन्दोबस्त गरेको गभर्नर, त्यो बुझियो। सिङ्गो अर्थव्यवस्था चाहिँ गभर्नरले नै नियमन गर्दो रहेछ होइन। तर उपसभामुखसँग त त्यस्तो केही पनि छैन त। अनि किन उपसभामुखलाई नै उनीहरूले त्यत्रो टार्गेट बनाउनु पर्ने? मैले खुदा न खास्ता है, उपसभामुख कुनै यस्तो उस्तो भएर मैले भन्दै होइन,
रासोपालाई केन्द्रित हो कि त पूर्णतः अब अलिकति उ गराउन खोज्ने।
रासो त्यही त यति नै पनि रासोपामाथि बदला भयो भन्दैछन् मान्छेले भने, अनि त्यति पनि गर्ने झन् नाङ्गो हुँदैन भने यसले उनीहरूलाई नै फाइदा गर्दैन, फाइदा गर्छ। कुनै त्यस्तो जस्तो सभामुखै पद भए पनि ल छोडिदिउँ, किनभने सभामुख चाहिँ देवराज घिमिरे जस्तो चाहिएको थियो यिनीहरूलाई, सभामुख पार्टीको कार्यकर्ता जस्तो हुनु भएन भनेर त नेमकिपाको त्यो सांसदले नै भनिदिएको छ ती नै। अब सभामुख भए एउटा कुरा, उपसभामुख त के अर्थै हुँदैन, अनि किन त्यो सभामुखलाई उपसभामुखलाई झम्टिरहनु पर्यो त? त्यसकारण यो चाहिँ खेदजनक छ। अब उनीहरूले कुन दुराशयबाट यो गर्न चाहेका हुन्, बा हल्ला मात्रै हो कि, कहिलेकाहीँ त हल्ला मात्रै पनि त्यस्तो हुन्छ नि त,
त्यसो डाक्टर साहब कुराकानीको अन्त्यमा छौँ हामी। यो गणतन्त्रवादी र राजतन्त्रवादीको जुन टकराव भइरहेको छ, अब 15 गतेबाट ठुलै आन्दोलन गर्ने भन्ने किसिमका कुरा गरेको छ सबै मिलेर, यो बिचमा हृदयेन्द्र विदेशबाट आउँदाखेरि पनि एउटा चर्चा र किन आए भन्ने कुरा हल्ला भइरहेछ। यो आन्दोलन र हृदयेन्द्र आन्दोलनलाई केही कनेक्सन देख्न सकिन्छ?
कनेक्सन देख्न सकिँदैन। किनभने कनेक्सन देख्न चाहने हो भने यहाँ निर्णय भएपछि मात्रै धीरेन्द्रलाई ल्याइन्छ, कनेक्सनमा चाहिँ त्यस्तो हुन्छ, यसमा कुनै कनेक्सन छैन। हामी पनि त हरेक दसैँमा, हरेक हिउँदे छुट्टीमा, हरेक बर्खे छुट्टीमा घर जान्थ्यौँ त। अनि
सामान्य कुरा हो त यो,
सामान्यभन्दा पनि सामान्य हो
तर यहाँ चाहिँ फेरि आत्तिन्छन्।
त्यही त। यो पनि त्यही अघिसँग सम्बन्धित कुरा छ।
यो चाहिँ
जेमा पनि उनीहरू आत्तिन्छन्, काहीँ पनि उनीहरू चाहिँ दूरदर्शी भएर हेर्दैनन्, तथ्यमा उभिँदैनन्, मनोगत बडबडाउँछन्। यिनीहरू अचम्मका मान्छेहरू छन् क्या नेपाली भनेका। हृदयेन्द्र अब मानिनु बा छुट्टी पर्यो कि बा फर्केर आएको पढाइसकिएको हो कि के थाहा छ त यिनीहरूलाई?
केही थाहा छैन।
अनि त्यो हावामा त्यस्तो कुरा भन्दै हिँड्ने। हामी पनि हरेक दसैँमा घर जान्थ्यौँ यहाँबाट, हरेक हिउँदे छुट्टी जान्थ्यौँ, हरेक बर्खे छुट्टी जान्थ्यौँ, कहिलेकाहीँ हडताल भयो भने हडतालमा जान्थ्यौँ। अनि ऊ चाहिँ आउने नआउने हो, आउने बित्तिकै आउन साथ राजै हुन आयो भनेर डेढ अक्कल लगाइदिने हो यिनीहरूको के।
राजाका परिवारले टाउके उठाउनु नपर्ने भन्ने किसिमको छ नि भाष्य त अहिले संसदमै बोल्छन् प्रधानमन्त्रीहरू होइन, विभिन्न उसको नजरबन्दै लाउने किसिमको कुरा पनि सुनियो नि त हामीले त, सामान्य जनताले
अनि त्यो एकदम अनन्त। त्यस अब हामी पनि छौँ नि, त्यसको अर्थ छैन भनिरहेछौँ नि, त्यसको अर्थ छैन। थुन्छेकको पनि अर्थ छैन, रविन्द्र मिश्रहरूलाई थुन्नुको पनि के अर्थ छैन। थुन्ने हो भने धवल शमशेरलाई, सक्ने हो भने धवल शमशेरलाई थुन्ने हो, सके त।
सकेनन् फेरि।
अब दुर्गा प्रसाईमा थुनेर के हुन्छ केटाकेटीलाई? के गरेको छ र त्यो दुर्गा प्रसाईले? राज्यद्रोह भन्छन्, के हो राज्यद्रोह भने? हामी पनि छौँ, बोलिदिइरहेछौँ।
उनले कम्बोडियादेखि विभिन्न किसिमका प्रकरण ल्याए, सबैका तस्करको भनेर फोटो देखाए, त गरेका थिए नि त्योभन्दा अगाडि होइन।
गरेका थिए भनेदेखि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पऱ्यो, कानुन बमोजिम कारबाही गर्नु पऱ्यो नि त। तिनकुने चाहिँ राजनीतिक घटना हो र त्यो सरकारले घटाएको घटना हो। अनि कसरी उनीहरू थुनिने त त्यसमा? यदि उनीहरूले नै गरेको भनेर थुन्से गरेको भने त धवल शमशेरलाई गर्नु परेन। ऊ राप्रपाले यसको जिम्मेवारी हामी लिन्छौँ भनिसक्यो भनेपछि दुर्गा प्रसाईको त नामै छैन नि, त्यहाँ सिधिएको नि।
भनेको छ।
उनीहरू चाहिँ राजा भए ठाउँमा पुग्थ्यो। बालेन शाहले बेकारमा 7 लाखको जरिवाना दियो, सकियो होइन बालेन शाहले कथा। अब त्यही कारणले त हो नि, यो पनि हावा रहेछ भन्ने भयो। मान्छेले भनेकै थिए, तैपनि फटाहरूलाई नियन्त्रण गर्छ यसले, ठिकै छ भनेर ब्याकअप गरेका थिए। हुँदा हुँदै फुर्किएर ऊ त्यहाँ पुग्यो, अब टुवा पऱ्यो होइन। त्यस कारणले काल्पनिक कुरामा, कसैलाई लखेट्छु भन्ने कुरामा, क्रान्तिकारी पल्टिन्छु भन्ने कुरामा नक्कली प्वाख लाएर हुँदैन। क्रान्तिकारी रियलै क्रान्तिकारी हुनु पर्यो। म क्रान्तिकारी हुन चाहँदा भन्छ ऊ क्रान्तिकारी हुन चाहियो भने ऊ त्यस्तो हालत हुन्छ, त्यो पनि सामना गर्छु भन्ने हिसाबले मात्रै क्रान्तिकारी कुरा गर्नुको अर्थ हुन्छ, अन्यथा अर्थ हुँदैन। त्यस कारण मैले दुर्गा प्रसाई गएकोमा त्यही बेला भनेको तिमीले आफ्नो शैली सुधार्नुपर्छ है बाबु भनेर मान्दैनन्। अब यिनीहरू कहिले चाहिँ चुक्ला र अनि लगेर खदारुला भनेर आँ गरेर बसेका थिए। धन्न त्यहाँ अदालत छ, मलाई लाग्छ एक हप्ताभित्र उनी पनि छुट्छन्।
तर वास्तवमा हजुरले भने जस्तो अब लिङ्गदेनले नै सबै जिम्मा लिन्छु भनेपछि अब कुरो कसरी अगाडि यो गर्ने के?
सिद्धिको नि कुरा, त्यो बेकार सबै पूर्वाग्रह हुन्छ।
दुर्गा प्रसादको भूमिकै देखिँदैन अब खास भन्ने हो भने।
अब दुर्गा प्रसाईको अब उनले त ती केही मुद्दाहरू भनिदिएका हुन्, केही इस्युहरू भनिदिएका हुन्। उनको महानता के भने ती मुद्दाहरू सामयिक थिए, उनले भनेको कुरा पुष्टि भइरहेछ अहिले। सारा काठमाडौँ खाली हुन्छ भन्थे, बाहिर जानेको लर्को लागेको लागै हुन्छ भन्थे, अभाव अप्ठ्यारो महँगी यस्ता हुन्छ, एकमुठी विदेशी उद्यमीहरूको हातमा चाहिँ यहाँको अर्थतन्त्र छ भन्थे। त्यो कुरा त सत्य हो त। अनि अहिले यिनीहरूले नै 7वटा उद्योग बन्द गरेर त किन बन्द गरेको त उद्योग? जे जति उद्योग विगत समयमा थिए सबै त्यसलाई चाहिँ निजीकरणको नाममा बेचबिखन गरे।
21औं शताब्दीमा कल कारखाना बन्द गरेर पनि समृद्धिमा जान सकिन्छ भने नि
हो, त्यो चाहिँ काङ्ग्रेस एमाले सोचेन नि डाक्टर साहब, यो अवस्थामा आउँदाखेरि पनि चाह्यो भने सकिन्छ नि गर्न होइन?
होइन। उनीहरूको यस्तो हुन्छ कि अब मैले पहिला पनि व्याख्या गरेँ, राजनीतिक परिवर्तन जब विदेश निर्देशित हुन्छ भने सँगसँगै त्यो राजनीतिले चाहिँ आर्थिक र सामाजिक नीतिहरू पनि निर्यात गरिदिन्छ, त्यसलाई तपाईँले मान्नुको विकल्प हुँदैन। जस्तो अब अहिले चाहिँ अमेरिकाले एउटा कुरा चाह्यो, त्यो उसले चाहेको कुरा तपाईँ नाइनास्ती गर्न सक्नुहुन्न। उहाँबाट अमेरिकी कमान्डर इन चिफ, अमेरिकी मिलिट्री अफिसर कहिलेकाहीँ आयो भने सिधै मिलिट्री हेडक्वार्टर जान्छ होइन, त्यो किनभने ऊ आयो भने सिद्धियो, मालिक आए जस्तै हुन्छ। यो हाम्रो चाहिँ अहिलेको वर्ल्ड अर्डरको बाध्यता हो, नत्र भने तपाईँलाई ती ठिङ्ग्याइदिन्छ। अमेरिका गयो भने त्यहाँ भारतको राष्ट्रपति हो क्या अरे, उसलाई नै खोज खान तलास गरेको थियो एकपल्ट। के गर्नुहुन्छ तपाईँ? युएन दिन्छ, जानुपर्छ, हतकडी लगाइदिन्छ, हेप्छ, थुनिदिन्छ, तपाईँ के गर्नुहुन्छ? त्यो आइएमएफको एउटा मान्छे थियो क्या, मैले सम्झिरहेको छु, त्यसलाई चाहिँ एउटी केटी लगाइदियो, केटी काण्ड भयो एयरपोर्टमा, मलाई यसले बलात्कार गर्यो भनिदिए, थपक्क नै उसलाई चाहिँ हतकडी लगाएर थुनिदिए। कारण के रहेछ भने ऊ फ्रेन्च नागरिक रहेछ, आइएमएफको चिफ, कुन चाहिँ अमेरिकालाई रिस उठिरहेको थियो र उसलाई त्यो केटीलाई चाहिँ लगाइदिएर उसलाई थुनिदिए। 1.5 वर्षपछि त्यो केटीले के भन्यो भने मैले 1.5 लाख डलरमा यो काम गरेको थिएँ भनिदिए। ऊ राष्ट्रपतिको उम्मेदवार रहेछ, ऊ जित्नेवाला पनि रहेछ र उसले जितेको भए अमेरिकीहरूलाई प्रतिकूल हुने नीति ल्याउने सम्भावनालाई आकलन गरेर उनीहरूले त्यसलाई चाहिँ ऱ्यापिस्ट बनाइदिए। अब तपाईँ के गर्नुहुन्छ? अब यी नेपालमा पनि कतिलाई केटी काट्नु, त्यो कृष्णबहादुर महरा हेर्नु त ल, त्यत्रो लडाकु नेता होइन, खोइ त अहिले कृष्णबहादुर महरा
त्यस्तोसम्म भयो होइन अहिले हेर्दा।
भइराखेको छ। अब ती रेशम चौधरीलाई उनीहरूले हिरो बनाएर निकाले, रिगललाई हिरो बनाएर निकाले, कृष्णबहादुर महरालाई अपराधी जस्तो राजनीतिक भविष्य नै सिधे सकिने कुरा अब यस्तो हुन्छ बाबु।
हो, जीवनभरै भयो।
त्यस कारण मलाई पनि अलिक सजिलो सजिलो सोध्नु न,
भनेपछि काङ्ग्रेस एमाले दुई त्यहाँ गर्छु भन्दा चाहँदा पनि सक्दैन केही गर्न होइन।
के कहाँ त्यो त सम्भवै छैन। उनीहरूले जे भन्यो यस्तो गर केटा हो भने चाहिँ गर्ने हो यिनीहरूले। यसलाई थुन्दै भने थुन्ने हो, यसलाई छोडिदियो भने छोडिदिने हो, कुनै उपाय। तपाईँ देखिरहनु भएको छ, धवल शमशेरलाई छोडिदिए होइन, किन छोडिदिए? त्यही हो कुरा
त्यसो अन्तिम डाक्टर साहब, प्रचण्डको अहिले जस्तै प्रतिपक्षी दलका प्रमुख हुन् तर कुनै भूमिका नभएको देखिन्छ अथवा उनको योजना चाहिँ के छ डाक्टर साहब?
होइन।
अन्तिममा
यिनीहरू यस्तो, यिनीहरू चाहिँ यिनीहरूले राजनीति भनेको पदमा छु कि छुइनलाई मात्रै राजनीति भन्ठाने क्या। अब कोही पनि प्रचण्ड तीभन्दा उनी झन् पदखोर हुने हुने।
प्रचण्डले पनि त्यही ठाने।
अब पदभन्दा बाहिर भएपछि पानी बिनाको मासु जस्तो यिनीहरू छटपटाउँछन्, भएको त्यति मात्रै हो
तानाबुना प्रचण्डको के छ त अहिले यति बेला?
होइन, केही छैन। उनको कर्मकाण्ड नियमित जस्तो यस्ता यता भन्ने उता भन्ने, जनार्दनलाई भेट्न पठाउने, शेरबहादुरलाई फोन गर्ने, गभर्नरमा थुन्सेक हाल्ने र यो गठबन्धन गिराउने, अनि त्यो ठाउँमा गएर आफू ढलिमली गर्ने, योभन्दा पर्तेर प्रचण्डको कुनै सपना छैन
बिचमा सम्भावना प्रचण्ड आउन सक्छन् यो देउवाभन्दा 14 महिनाभन्दा अगाडि नै?
होइन। अब यो त अब यिनीहरू अवसरवादी हुन्, अवसरवादीको कुनै जात हुँदैन, कुनै रङ हुँदैन, कुनै इमान जमान केही पनि हुँदैन, मैले भनेको छु
त्यसको लागि ओलीको त विचार विमर्श के डेभलप हुनु पर्ला नि त्यसको लागि त होइन?
होइन। त्यो विचार विमर्श भने रातो रातो उनले नै भनेको छ त, स्वर्ग पनि सँगै जाने नर्क पनि अगाडि सँगै जाने भनियो, तर मलाई चाहिँ वाङ खाइयो भने उनले नै भनेको छ। यस्ता मान्छे हुन् नि यिनीहरू त।
अहिले 14 महिनामा जति दिन्छु मजाले थपक्क उनका हातमा भन्छन्।
दिन्छु भनिरहेछन्। अब 11औं महिनामा गठबन्धन गर्ने हो कि यो प्रचण्डसँग केही पनि थाहा छैन, अथवा 5औं महिनामा नै अब यो तिमीहरूले गठबन्धन तोड्नु भनिदियो भनेदेखि शेरबहादुरले पनि तोडिदिन सक्छन्। यिनीहरूको हातमा छैन नि, यिनीहरूको हातमा केही पनि छ, केही पनि छैन यिनीहरूको हातमा। अराएको गर्ने यिनीहरू राजनीतिज्ञहरू हुन्। जे नीति आउँछ, जस्तो निर्देशन हुन्छ त्यस्तो लेखेकै छ त। त्यो रञ्जित रे भन्नेले विमल निधि गृहमन्त्री हुँदा हजुर कसलाई गृहमन्त्री बनाउँ भनेर सोध्यो केटाले, मैले हेरेर गरिदिनु नि भने लेखेकै छ बाबा। अब यी केपी ओलीले नै हाउस विघटन गर्दा रको चिफ आयो, राति 12 बजे सिधै बालुवाटारमा गयो, हाउस विघटन गर्दो बच्चा भनिदिए, भ्वाक्क हानिदिए।
हो,
देखिरहनु भएको छ तपाईँ?
अहिले के हुन्छ भन्न सक्दैन अझै पनि जुनसुकै।
त्यो त जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ।
हस् डाक्टर साहब, धन्यवाद छ।
ल धन्यवाद।